हेलो मेरा प्यारा मित्रहरू सबैजनालाई गुड मर्निङ, नमस्ते अनि झोरा बिसी गाउँले भ्लग युट्युब च्यानलमा स्वागत गर्दै आराम छु, आरामताको कामना गर्दछु सम्पूर्ण मेरा मित्रहरूलाई। र आज चाहिँ 2082 साल माघ 1 गते माघे सङ्क्रान्ति र माघे सङ्क्रान्तिको पनि एकदम धेरै धेरै शुभकामना छ मेरो सबैजना मित्रहरूलाई। र आज माघ 1 गते अनि माघ 1 गते चाहिँ हाम्रो प्रत्येक वर्ष हाम्रो यहाँ चाहिँ सानो एउटा मगर समूह छ। मगर समूहले चाहिँ प्रत्येक माघ 1 गते चाहिँ पिकनिकको आयोजना गरिन्छ अनि त्यो पिकनिकमा चाहिँ आज पनि हामी आइसकेका छौँ। र यो सालघारीमा हाम्रो चाहिँ पिकनिक हुन्छ। सालघारीको यो अलिक सबभन्दा अलिक उच्च ठाउँ यो मगर डाँडा भन्छ है, यसमा चाहिँ हामीले पिकनिक गर्छौँ जहिले पनि। र आजको मेरो भ्लगमा चाहिँ यही पिकनिक सम्बन्धी हुनेछ, हेर्दै गर्नुहोला है। भान्जाहरूले चाहिँ एकदम पकाइ तुल्याइ गर्नु सुरसार भइसकेको छ है। हामी यो मगर डाँडामा यो सालघारीमा यस्तो छ, यसरी अब सुरसार भइसक्यो। यहाँ चिया पकाएर खाइसक्यौँ, रातो चिया। अनि यो चाहिँ नास्ताको लागि मासु भुटेर चाहिँ उत्रिसकेको छ। अब त्यहाँ चाहिँ हाम्रो के पाक्छ, टमाटर फत्काउनु अब यो कटिङ भइसकेको छ।
यसमा टमाटर।
उता साग अनि यसो उता विकासले पनि के हो तोरण ल्याइसकेको, विकासले तोरण लिएर आयो। ल यता
हल्का हानिवरी।
हो चखनी, ल ठिकै छ, चखनी हान्नुपर्छ। हाम्रो गुरुङ भाइको नि ग्यास्ट्रिक बढिसके जस्तो छ। र हाम्रो चाहिँ ब्यानर यस्तो छ है, हामीले यसरी गर्छौँ। हाम्रो चाहिँ जहिले पनि यो यस्तो छ है, सुनसरी मगर समाज धरान 4 पत्रङबारी। यसपालि चाहिँ 5औँ वार्षिक वनभोज कार्यक्रम यस्तो छ, 2082 माघ 1 गते बिहिबार। यस्तो छ। आयोजक चाहिँ अध्यक्ष भोजराज राणा मगर। सालघारी चाहिँ यस्तो छ है, यस्तो छ। यो पत्रङबारी गैरी टोलो पर देखिएको यसरी यो सालघारी सालको रुखहरू चाहिँ एकदम बढिसकेको छ। हाम्रो चाहिँ एकदम पकाइ तुल्याइ हुँदैछ। ल सुरुमा पिकनिक वनभोज गर्नुभन्दा अगाडि चाहिँ एउटा विधि, वनलाई वनको देवदेवतालाई चाहिँ एकचोटि यसो धुपबत्ती बाल्ने चलन छ हाम्रो रीति अनुसार।
हाम्रो रीति
अथवा वनको देउता चाहिँ नरिसाइदिनु, हामीले यहाँ आयौँ पकाइ तुल्याइ गरेर खायौँ, फोहोर मैला गऱ्यौँ, नरिसाउनु होला भनेर चाहिँ यो चाहिँ एउटा
वनभोज गर्ने
क्षमा माग्ने एउटा
गरेको हो।
विधि हुन्छ।
वनभोज यहाँ सधैँ सालै पछि गर्छौँ र देवदेवतालाई पनि सालै पछि धुपबत्ती गरिराखेका छौँ। खाएको कुरो पच्चे होस् र कल झगडाबाट शान्ति गरिदिनु, हामीलाई कल झगडा नहोस्।
नहोस्,
शक्तिशाली जङ्गली देउता भनेको
तिमी चाहिँ अब वन जङ्गलको धनी होइन, वन जङ्गलको धनी, हामी खोला नालाको धनी।
वन जङ्गलको धनी, खोला नालाको धनी, पहाड हिमालयको धनी, तपाईँ शक्तिशाली हो, परमेश्वर आकाश पतालको धनी, तिमी जङ्गलको धनी हो।
आज हामी आएर चाहिँ तिम्रो यो सालघारीमा चाहिँ अब वनभोज खाँदैछौँ। वनभोज खाँदाखेरि अब कतिपय अब फोहोर होला के होला होइन, भर्सक चाहिँ हामी सफाइ गर्नेछौँ होला, त्यसमा चाहिँ रिसानी माफ होला।
जङ्गलमा हामीले वनभोज खाँदैछौँ। वनभोज गरेर तिमीलाई रोगपिरो नगर्नु, रक्षा गर, सेवा गर परमेश्वर, खाएको कुरो
र अब यसरी झै झगडा नहोस्, खाएको पचोस्, नबिसाओस्, बिरामी नहोस् परमेश्वरी।
है। यो पनि सबै सल्काइदिन्छु अब।
ल अब चाहिँ सल्काइदिनु।
सल्किन्छ। ल ल परमेश्वर जङ्गली देउता परमेश्वर
ल ल परमेश्वरी रक्षा क्षमा गरिदिनु। पहिलेदेखि नै यति नै गरेको हो।
यति नै हो।
अहिले लास्टमा त्यो दुनामा लाएर चाहिँ उयो यता पकाएको चिज चाहिँ एउटा दुना अथवा केहीमा पत्तामा लाएर उ यतातिर बाहिर फाल्टो, त्यहाँ चाहिँ होइन।
यस्तो हुन्छ क्या, त्यहाँ राख्ने बानी भएपछि अर्को साल मासु नखाइएला मासु चढाउनु पर्ने हुन्छ क्या,
फेरि मासु खोइ भन्ला है।
बानी पो हुन्छ। यो नौला पूजा गर्नेहरूलाई खास तपाईँको त्यो पुजारीहरू हुन्छ नि, पुजारीहरूले पनि अनि घरमा गर्नुपर्छ त अनि।
अनि
ऊ हाम्रो फुपाजु सुरुमा तपाईँको यो बज्रे माइलालाई गरिदिन्थ्यो होइन मामा? हौ त्यतिखेर तपाईँको पुजारी हाम्रो के अरे फुपाजु, पछाडि ऊ फुपाजुलाई भेटेर अनि गर्नु थालेको नि त।
कान्छा बाबु घरमा गर्नु पऱ्यो हो
अहिले ऊ पिनेले पिने गर्थ्यो, पिनेले आफैले पनि गर्छ अहिले।
है। हो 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 नि, आश हुन्छ त्यो हो।
हो त्यस्तो पछ्याउँछ क्या। यो धेरै उ पनि गर्ने होइन।
ल
उताबाट यतै चढाउँदा हुन्छ।
हुन्छ। हेलो
अब अहिलेसम्म हामी गर्दैन होइन, त्यो नौला पूजामा
सेवा के भाइ, म त यता मगर डाँडातिर पो आज त।
पुजारी हुनु होइन क्या, पछि फेरि त्यो उसले गर्नु
होइन नि,
किन होला भाइ?
थालेपछि यता सर्छ।
अनि म त साधारण मात्रै क्या,
ए अन्त खोइ न, आउनु है भाइ भरेतिर।
चाहिने त्यो म चलाउँदिनँ।
ए हो र? ए ठिकै छ, अहिले यसो ऊ भएछ भने आउँला न। हुन्छ हुन्छ भाइ, ल। ए ल आउनु नि अहिले 11-12 बजेतिर, 11 त बज्नु आँट्यो होला, 12 बजेतिर। ल हुन्छ हुन्छ ल, दुईजना आउनु नि। हस् हुन्छ। बिचरा
लागेछ।
सम्झेछ चन्द्र भाइले, सम्झेछ, उहाँ चार्ज गरेर राखिदिएको, आज त लानु भएन भन्छ।
मिजा मै साँच्ची भन्दै थियो है, त्यो मरौ जस्तो पिकनिक के जानु भन्दै थियो रक्सी लिनु जाँदा मिजा मैले साँच्ची।
रमाइलो हुँदैन होला। ए चन्द्र सोल्टीले
त्यही त। अहिले फोन गरेर अनि यसपालि त लानु भएन, चार्ज गरेर राखेको थिएँ भनेर
उहाँलाई पनि बोलाउनु पर्थ्यो।
बोलाएँ त अशोक भाइसँग।
ए ल,
भइहाल्छ त, त्यतिखेर ल्याउन त्यो पनि।
छिटै छिटै आउँछ त।
के लिनु जानु बाजा? जाउँ न त लिएर अब लानु भने।
यो खाजा खाएर खाजा
अब एकछिनमा खाजासाजा खाउँ, एकछिनमा जाउँ न है।
खाजा खाउँ होइन,
मेरो लाइभ
सम्झना त रहेछ नि, एक गते जहिले लान्थ्यो।
मेरो लाइभ गर्छु, लाइभ गरिसकेपछि बाजा ल्याएपछि फेरि बजायो भने लाइभमा हुन्छ।
लु त्यहाँ बार्ने गर, म यता तोरण पानी भिज्दै गर्छु ल।
ल ल
होइन गुरुङ दाइ यता आउनु त तपाईँ त मान्छे रटी रहेछ त।
रड्डी होइन, फर्स्ट क्लास हो। ल अब हामी भुटुवा पाक्यो, भुटुवा पाकेर अब नास्ताको सुरसार हुँदैछ।
बस्नु है,
यी यस्तो है,
हातै धुएर आउनुपर्छ होला, हातै धोएको छैन। सुरुवात चाहिँ मासुबाटै गरिदिएको।
मासुबाटै सुरुवात। ल अब हामीले खाजा खान थाल्यौँ। ल भान्जा, भान्जा नि बस्नु, अब चलाउँदै खाँदै गर्नु नि। अट्दैन नि यहाँ, त्यसलाई पछाडि हालौँ न।
त्यसलाई
बजाइरहेको छ हौ त्यो गीत चाहिँ के गर्नु खोइ। ब्लुटुथ तेरोसँग
होइन फोनै उठ्दैन त, के भयो हौ?
आउनु दाइ, यतै आउनु।
आउँदैछौँ भाइहरू, आइपुग्यो, आउँदैछ है भाइहरू। चन्द्रकान्छा भाइ, रमेश आउँदैछ। चन्द्र भाइ र भाइ चाहिँ बुलेटमा, रमेश चाहिँ हामीसँग।
रमेश त टेम्पूमा छिरिसक्यो, टेम्पूमा छिरिसक्यो।
ल ल ल ल अब हाम्रो खाजा खाने कार्यक्रम पनि करिब सकिएर अब फेरि हाम्रो गेस्टहरू पनि आइपुग्यो। अनि हामीले गर्दैछौँ, अझै तयारी छ। अब खानपिन चाहिँ अझै हुन्छ। हाम्रो विमल भान्जाले चाहिँ अर्ग्यानिक साग बोइल हुँदैछ यहाँ।
हामीले त झोल हालेको
वा मासुको, सुँगुरको मासुको झोलमा चाहिँ अब चाहिँ मजाले यो साग चाहिँ चट्ट बनाएर झोलवाला खाने हो।
भाइजू, यसलाई चाहिँ
यसमा जिरा मात्रै पड्काइएको छ।
जिरा मात्रै पड्काएर ल हल्का मासु, अनि त्यहाँदेखि झोलमा चाहिँ।
यी माइजू लिनुहोस् त।
नमस्कार भान्जा, welcome छ भान्जालाई। लु हत्तेरिका
अघि उहाँ फोन गर्नु भयो गङ्गे दाइसँग आउनु भनेको त
कोसँग?
म विकासले नि खोजेको खोजेको थियो, सबैले यहाँनिर अघि बोलाउनु पर्थ्यो भनेर।
ए अन्त लु welcome.
एउटा प्लेटमा दिनु न।
होइन।
कति 70मा झर्नुभयो माइजू?
अब
85मा अहिले घटेको छु म।
85मा घटेर 80मा चाहिँ
85 थिएँ, अहिले घटेको छु कि एक्सर्साइज गरेको 2-3 दिन फेरि नगरेर खाया।
यस्तो भयो है।
म त 90 थिएँ।
हाम्रो वनभोज कार्यक्रम पनि सकियो। अनि सकिएपछि हामीले चाहिँ पानीको लागि चाहिँ यो डाँडामा पाइप तानेका थियौँ हाम्रो भीम भान्जाहरूको। अनि त्यो पाइप अहिले उठाएको, तर तान्दाखेरि एक टुक्रा चाहिँ यहाँ छोडिएछ है। यो एक टुक्रा छोडिएछ। अब यो लिएर हामी जाँदैछौँ। अब आजको हाम्रो वनभोज कार्यक्रम पनि समाप्त भयो र आजको मेरो भिडियो पनि यहीँ समाप्त हुन्छ। फेरि अर्को भिडियो लिएर आउने नै छु। त्यतिन्जेलसम्मको लागि बिदा चाहन्छु। Okay, bye bye.